10 वर्षपछि निर्मला पन्तको हत्यारा पत्ता लागेको छ। 10 वर्षपछि निर्मला पन्तको हत्यारा पत्ता लागेको हो। कञ्चनपुरका पूर्व एसपी दिल्ली राज विष्टले यो कुरा सार्वजनिक गरेका छन् र खुलासा गरेका छन् र प्रमाणसहित उनले यो कुराको खुलासा गरेका छन् र 10 वर्षपछि निर्मला पन्तको हत्यारा पत्ता लागेको हो र पत्रकार खेमराज भण्डारीको सालोले निर्मला पन्तको बलात्कार गरी हत्या गरेको भनेर एसपी दिल्ली राज विष्टले खुलासा गरेका छन्। पत्रकार खेमराज भण्डारीकै आफ्नै सालोले निर्मला पन्तको बलात्कार गरी हत्या गरेर उखुबारीमा फ्यालेको भनेर यो कुराहरू प्रमाणसहित सार्वजनिक र खुलासा गरेका हुन् र पत्रकार खेमराज भण्डारीका सालो अथवा निर्मला पन्तका हत्यारा दिल्ली सिंह विष्ट रहेका छन्। दिल्ली सिंह विष्टले नै निर्मला पन्तको बलात्कार गरेर हत्या गरेका हुन् र निर्मला पन्त ट्युसन गएकी थिइन् र ट्युसन गएर आउने क्रममा बाटोमा छेकेर दिल्ली सिंह विष्टले उनलाई बलात्कार गरी हत्या गरेको र हत्या गरिसके पछाडि कञ्चनपुरका एसपीको टोली र टिमले हत्यारा दिल्ली सिंह विष्टलाई पक्रेर हिरासतमा राखेको थियो र हिरासतमा राखे पछाडि पत्रकार खेमराज भण्डारीले त्यतिखेरको प्रहरी एसपीहरूलाई र प्रहरीहरूलाई फोन गरेर मेरै आफ्नै साला हो र आफ्नै मेरो फ्यामिलीको मान्छे हो, त्यस कारणले गर्दाखेरि ती दिल्ली सिंह विष्ट जो हत्यारा छन् उनलाई छोडिदिनु भनेर प्रहरीहरूलाई र एसपी प्रहरीहरूलाई दबाब दिएका थिए र दबाब दिएकै कारणले गर्दाखेरि प्रहरीहरूले त्यो बाध्यतावश ती हत्यारालाई छोड्नु परेको थियो। नत्र भने तपाईँहरूले नछोडे म वकिलको सहारा लिएर आफ्नो सालालाई छुट्याउँछु भनेर पत्रकार खेमराज भण्डारीले प्रहरीलाई धम्की दिएका थिए र खेमराज भण्डारीकै धम्कीको कारणले गर्दाखेरि मुख्य अपराधी र मुख्य बलात्कारी र मुख्य हत्यारालाई प्रहरीले त्यतिखेर छोड्नु परेको थियो र पत्रकार खेमराज भण्डारीले निर्मला पन्तको हत्यारालाई संरक्षण गरे, लुकाए र निर्मला पन्तका मुख्य अभियोगहरू घटनाहरू लुकाएको भनेर आज पूर्व एसपी कञ्चनपुरका पूर्व एसपी दिल्लीराम विष्टले यो प्रमाणसहित खुलासा गरेका छन् र 10 वर्ष पछाडि यस्तो सनसनीपूर्ण कुराहरू र तथ्यहरू र प्रमाणहरूको खुलासा एसपीले गरेका छन् र लामो समयसँग कुनै एसपी र कुनै त्यहाँका वरपरका छरछिमेकीहरूले यो विषयमा निर्मला पन्तको विषयमा बोलेका थिएनन्, किनभने पत्रकार खेमराज भण्डारीको टिमले कसैले यो कुराहरू सत्य तथ्य बोलेमा सार्वजनिक गरेमा हामी मार्ने अथवा धाक धम्की दिएका थिए। त्यस कारणले गर्दाखेरि प्रहरीको पनि आफ्नो बदनाम हुने भएको कारण प्रहरी पनि यो विषयमा 10 वर्षसम्म चुप रह्यो र छरछिमेकीहरू पनि चुप रहे। त्यस कारणले गर्दाखेरि यो विषय त्यतिकै गुपचुप भएको थियो। तर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आए पछाडि त्यो सरकारका गृहमन्त्री सुदन गुरुङ भए पछाडि सुदन गुरुङले सत्य तथ्य छानबिन गर्ने र सूक्ष्म तरिकाले निर्मला पन्तको हत्यारालाई पत्ता लाउने र यो केस फेरि रिओपन गर्ने भनेर यो केस रिओपन गरेका थिए र सूक्ष्म तरिकाले अनुसन्धान गरिरहेका थिए र अनुसन्धानको क्रममा अहिले निकै ठुलो सफलता गृहमन्त्री सुदन गुरुङलाई प्राप्त भएको छ र गृहमन्त्री सुदन गुरुङ भए पछाडि यता सबै प्रहरीहरूलाई पनि मनोबल आएर त्यो हत्यारा को हुन् कसो हुन् भनेर त्यो अहिले सार्वजनिक भएको छ र त्यो हत्यारा पत्ता लागेको छ र अब त्यो हत्यारालाई कानुनी कटघरामा ल्याएर मृत्युदण्ड अथवा आजीवन कारावास अथवा सजाय के हुन सक्छ भन्ने कुराहरू त गृहमन्त्री सुदन गुरुङ र सरकारले नै यो कुराहरूको निर्णय लिनेछ। तर निर्मला पन्तको मुख्य अभियुक्त अपराधी र बलात्कारी र हत्यारा दिलीप सिंह विष्ट भनी पत्ता लागेको छ र दिलीप सिंह विष्टलाई बचाउनुको निम्ति पत्रकार खेमराज भण्डारीले निकै ठुलो भूमिका खेलेको जस्तो देखिएको छ र पत्रकार खेमराज भण्डारीले निर्मला पन्तको हत्यारालाई बचाएको र संरक्षण गरेको, लुकाएको र खेमराज भण्डारी पनि अब पक्राउको दायरामा, कानुनी दायरामा र कानुनी कटघरामा र कारबाहीको दायरामा उनी पनि आउने देखिएको छ र गृहमन्त्री सुदन गुरुङको यो निकै ठुलो एक्सन हो र निकै ठुलो सफलता हो र 10 वर्षसम्म पनि लुकाइराखेको यो घटना 81 गृहमन्त्रीको कडा एक्सनले यो घटना सार्वजनिक भएको छ र पत्ता लागेको छ।